हामी कहीँ न कहीँ समीक्षा गर्दै हाम्रा अपुगहरू, हाम्रा कमीहरू कहाँ रहे त्यसको इमान्दारिता साथ समीक्षा गर्ने, कमीहरूलाई सच्याउने संकल्प गर्ने र जनअपेक्षा अनुसार अगाडि बढ्नको लागि अझ ठुल्ठुला अभियानहरू चलाउने एउटा प्रक्रियामा हामी प्रवेश गर्नै पर्दछ। आज पार्टी स्थापनाको 70औं वार्षिक उत्सवको यो अवसरमा हामीले पार्टी एकता टुङ्ग्याउँदैछौँ आजबाट मूलभूत रूपमा, र अब एउटा नयाँ अभियानमा हामी जानु छ र पार्टीलाई तलसम्म गतिशील बनाउन, डगमा र प्राग्माका विरुद्ध सङ्घर्ष गर्न सिकाउन, जनताका हितसँग एकाकार हुन सिकाउन, कम्युनिस्ट आन्दोलनका अन्तर्राष्ट्रिय र राष्ट्रिय अनुभवहरूलाई संश्लेषित रूपमा प्रशिक्षित गर्न हामी जानु छ। र मलाई लाग्छ हामी अब एकछिन पनि ढिलो गर्न सक्दैनौँ, हामी एक दिन पनि ढिलो गर्न सक्दैनौँ। हामीले हिजो सचिवालयमा भनेका छौँ, हामीले 8 महिनाभित्र 77 जिल्लाका र प्रवासका पनि सबै सम्मेलनहरू सकिसक्नु पर्दछ र एक वर्षभित्र महाधिवेशन सम्पन्न गरिसक्नु पर्दछ हामीले। र त्यो अभियान खालि सम्मेलन सफल पार्ने र महाधिवेशन सफल पार्ने, अधिवेशन र महाधिवेशन सफल पार्ने अवधि मात्रै हुने छैन, एउटा महान बहसको अवधि पनि हुनेछ। यो विज्ञानलाई, मार्क्सवादको विज्ञानलाई विकसित गर्ने एउटा भट्टी जस्तो भट्टीभित्र प्रवेश गर्ने महाबहस, महाविवादको अभियान पनि त्यो हुनेछ र त्यसले मार्क्सवादलाई वैचारिक ढङ्गले समृद्ध गर्ने, विकसित गर्ने एउटा भट्टीको काम गर्नेछ। र महाधिवेशनसम्म जाँदा हामीले जुन संश्लेषण गर्नेछौँ त्यो संश्लेषणले हामीलाई दशकौंसम्म नेपाली क्रान्तिलाई दिशानिर्देश गर्ने एउटा वैचारिक राजनीतिक दस्तावेज, एउटा नयाँ राजनीतिक दिशा र त्यसले अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा पनि नेपालबाट 21औं शताब्दीमा एउटा नयाँ वैचारिक दिशा दिने, एउटा उज्यालो दिने, सगरमाथाबाट हामीले संसारले देख्ने गरी नेपालको कम्युनिस्ट आन्दोलनले केही नयाँ चिज दिने अवसर हुन सक्दछ। म कमरेडहरूलाई अब टुङ्ग्याउनेतिर लागेँ। म के भन्न चाहन्छु भने जसरी पार्टी एकता तमाम प्रतिक्रियावादी र अवसरवादीहरूका षड्यन्त्रलाई परास्त गर्दै नेतृत्वले प्रदर्शन गरेको, तमाम कार्यकर्ता र जनताले प्रदर्शन गरेको आकांक्षा पहल कदमीको परिणाम थियो। अहिले पार्टी एकता टुङ्ग्याउने प्रक्रिया पनि त्यसैको परिणाम हो र हामीले एउटा महान बहस हुँदै विचारलाई विकसित गर्ने, राजनीतिक रणनीति र कार्यनीतिलाई विकसित गर्ने र नेपाललाई समाजवादतिर लिएर जाने, समाजवादको आधार निर्माण गर्ने, जसरी संविधानमा समाजवाद उन्मुख राज्यको परिकल्पना गरिएको छ। मलाई लाग्छ बुर्जुवाहरूले यो देशमा प्रतिक्रियावादीहरूले लिए भने उनीहरूको त्यो समाजवाद उन्मुख सम्पूर्ण रूपले बुर्जुवा सिस्टमतिर हुनेछ। कम्युनिस्टहरूले ठिक ढङ्गले विश्लेषण गर्दा, संश्लेषण गर्दा र नेतृत्व गर्दा त्यो समाजवाद वैज्ञानिक समाजवादतिरको यात्रा हुनेछ। हामी सबैले सङ्कल्प गर्नै पर्दछ। विगतका विसङ्गतिहरू, विकृतिहरूबाट शिक्षा लिएर हामीले एकचोटि फेरि आफैभित्रको फोहोर मैला सफा गर्ने अभियानका रूपमा पनि अबको आउँदो जिल्ला अधिवेशनहरू, आउँदो महाधिवेशनलाई हामीमा धेरै फोहोर, मैले पार्टी एकताको सङ्कल्प गर्दै गर्दा गत असोज 17 गते भनेको थिएँ, धेरै नै फोहोर मैला हामी भित्र पनि जम्मा भएको छ। यो फोहोर मैला सफा नगरिकन हामी अगाडि जान सम्भव छैन। त्यसकारण यो फोहोर मैला सफा गर्ने कुरा आम कार्यकर्ता र जनताको सहयोग बिना, आम कार्यकर्ता र जनतालाई भरोसा नगरिकन र उनीहरूको ऊर्जाको सहयोग नलिकन सम्भव छैन। मैले हुन त यो चाहिँ शब्द या यो भावना चाहिँ हामीले यान्त्रिक रूपमा त म भन्न चाहन्न, तर हामीलाई एउटा नयाँ सांस्कृतिक आन्दोलन चाहिएको छ, एउटा नयाँ सांस्कृतिक क्रान्ति चाहिएको छ। तपाईहरू युवा साथीहरू, नयाँ पिँढीका साथीहरू, नयाँ जोस भएका साथीहरू र पुराना अनुभव भएका साथीहरूको सम्मिश्रणबाट एउटा नयाँ सांस्कृतिक आन्दोलन भ्रष्टाचारका विरुद्ध, ढिलासुस्तीका विरुद्ध, बेइमानीका विरुद्ध, जालझेलका विरुद्ध एउटा अभियान चलाउन जरुरी छ। म के चाहन्छु भने हाम्रो आउने जिल्ला अधिवेशनहरू, हाम्रो आउने महाधिवेशन त्यस्तो सांस्कृतिक क्रान्ति सञ्चालन गर्ने, यसलाई चीनको सांस्कृतिक क्रान्तिको रूपमा मात्रै नबुझियोस्, नेपाली सांस्कृतिक क्रान्ति चलाउने एउटा सङ्कल्पको रूपमा पनि लिन जरुरी छ। मलाई विश्वास छ त्यसो गर्यौँ भने मात्रै हामीले मार्क्सवादप्रति, हामीले लेनिनप्रति, हामीले कम्युनिस्ट आन्दोलनको भविष्यप्रति, हाम्रा शहीद बेपत्ता योद्धा सबै अग्रजहरूप्रति इमान्दार भएको ठहरिनेछ। यही अपिल गर्दै र मैले सधैँ भन्दै आएको छु, हाम्रो बाँकी जीवन कम्युनिस्ट आन्दोलनलाई नयाँ ढङ्गले सङ्गठित गर्ने, आन्दोलित गर्ने र क्रान्तिलाई नयाँ ढङ्गले अगाडि बढाउने कुरामा समर्पित गर्ने सङ्कल्प तपाईँहरूको अगाडि प्रस्तुत गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।